समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशी वरुथिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, वरुथिनी एकादशीको दिनमा हामीले के गर्ने के नगर्ने, वरुथिनी एकादशीको व्रतविधि के हो, वरुथिनी एकादशी भनेको के हो, वरुथिनी एकादशीको दिनमा हामीले व्रत बस्दा हामीलाई के कस्ता पुण्य फल प्राप्त हुन्छन्, हामीले दशमीको दिनदेखि द्वादशीको दिनसम्म यसका नियमहरू के हुन्, यसका विधि के हुन्, के खाने के नखाने, गर्न हुने कर्महरू के के हुन् र भुलेर पनि गर्नै नहुने कार्यहरू के के हुन् त भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरले भिडियो मन पर्यो भने आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर पुर्याउन भने नभुल्नुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई वरुथिनी नामले चिनिन्छ र वरुथिनी नामले पुकारिन्छ। अब यो तिथिको हिसाबले हामीलाई वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशी भयो, तर गतेको हिसाबले भने चैत्र महिनाको अन्तिम दिन 30 गते परेको छ, तर पक्षको हिसाबले हामीलाई वैशाख महिना लागिसकेको छ। अब यसका नियम विधिहरू के के हुन् तिथिमिति म हजुरलाई बताउँछु, त्यसपछि हजुरलाई यसका नियम विधिहरू के के हुन्, के गर्न हुन्छ के गर्न हुँदैन क्रमशः बताउँदै जानेछु। सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 30 गते सोमबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई यस वर्ष वरुथिनी एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2026 अप्रिल महिनाको 13 तारिक सोमबारको दिनमा हामीलाई वरुथिनी एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनका दिन हामीलाई 40 घडी 30 पला प्राप्त हुनुभएको छ। 40 घडी 30 पला भन्नाले 29 गते रातिको 9 बजेर 49 मिनटदेखि हामीलाई एकादशी तिथि लाग्नुहुन्छ र 30 गते सोमबारको दिनमा हामीलाई 9 बजेर रातिको 9 बजेर 56 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ र व्रत बस्ने एकादशीको व्रतालुहरूले 30 गते सोमबारको दिनमा यो वरुथिनी नाम गरेको एकादशी तिथिको व्रत बस्नु पर्ने हुन्छ। अब समादरणीय भक्त सज्जन, म सदा सर्वदा हजुरलाई बताउँदै आइरहेको छु, एकादशी तिथि भनेको अरू हजुरले व्रत बसे पनि नबसे पनि एकादशीको एक दिनको मात्रै हजुरले व्रत बस्नु भयो भने हजुरले जीवनमा गरेका सम्पूर्ण पापहरू नाश हुन्छन्। जस्तो प्रकारबाट एउटा रुवाको थुप्रो छ, पहाड छ, त्यसलाई हामीले सलाईको काँटी लगेर छ्यार्र पारिदिइसक्दा एकैछिनमा केही मिनेटमै त्यो पहाड जलेर खरानी हुन्छ। त्यस्तै प्रकारबाट हामीले कति पाप गर्यौँ, हामीले छातीमा हात राखेर सम्झ्यौँ त समादरणीय भक्त सज्जन, यो जन्ममा हामीले थाहा पाउँदा पाउँदै कति पाप गर्यौँ, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ, कति दुर्वाच्य वचनहरू बोल्यौँ, बोल्न हुने कुरा पनि बोल्यौँ होला, बोल्न नहुने कुरा पनि बोल्यौँ होला। तसर्थ यी सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि हामीले एकादशीको व्रत बस्नै पर्छ। एकादशीको व्रत बस्दा 9 वर्षदेखि 81 वर्षको उमेर हुन्जेलसम्म हाम्रो यदि शरीर स्वस्थ छ, हाम्रा इन्द्रियहरू मजबुत छ भने बस्न मिल्छ भनेर शास्त्रले बताइएको छ। बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। यी चारजनाले चाहिँ सकिँदैन भने बस्नै पर्छ भन्ने छैन, सकिन्छ भने चाहिँ 9 वर्षदेखि 81 वर्षको उमेर नहुन्जेलसम्म मजाले एकादशीको व्रत बस्न मिल्छ। हजुरले अरू व्रत बसे पनि अरू व्रत नबसे पनि एकादशीको व्रत चाहिँ अवश्य मेव बस्नु होला। किनकि अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीको के हुन्छ भने, म त गुरुजी अहिलेदेखि कहाँ व्रत बस्ने हो, अहिलेदेखि दान धर्म पुण्य भगवानको सत्सङ्ग कीर्तन कहाँ गर्ने हो, पछि बुढेसकाल लागेपछि पो हो त भजन कीर्तन गर्ने, व्रत बस्ने, भगवानको नाम लिने भन्नुहुन्छ। तर हजुरले एकचोटि विचार गर्नुहोस् त, हामी पछि बुढे हुन्जेलसम्म हामीले चाहिँ नि अब व्रत बस्छु बुढो हुन्छु भन्ने केही ग्यारेन्टी त छैन। क्या भरोसा है इस जिन्दगी का, साथ देती नहीं हर किसी का भजन चाहिँ हामीले श्रवण गरेका छौँ। अब त्यो जीवनमा चाहिँ उतारेका छैनौँ। अब हाम्रो जीवनको त केही भरोसा छैन हैन। अब तल्ला घरका पनि गए अरे भनौँ, माथिल्ला घरका पनि गए अरे भने, अरू गए अरू गए भन्दा भन्दै आफू कहिले जाने केही थाहा छैन। तसर्थ हामीले व्रत बस्ने भनेको हाम्रा इन्द्रियहरू मजबुत हुँदै हाम्रो शरीरमा तागत हुँदैखेरि हो। हामी बुढेसकाल हुन्जेलसम्म रह्यौँ भने पनि हामीले बोलेका शब्दहरू शुद्ध उच्चारण गर्न सक्दैनौँ। हामीले एउटा भजन छ नि, राम भन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि। अब हामीले पछि बुढेसकालमा त रामभन्दा पनि दाँत जति सबै झरिहाल्छन्, कपाल फुलिहाल्छ, अनि दाँत झरेपछि रामभन्दा पनि लाम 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 भन्ने शब्दहरू उच्चारण गरिन्छ, शुद्ध बोलिएन, त्यो भगवान्ले स्वीकार गर्नुहुन्न। तसर्थ हजुरहरू सक्षम हुनुहुन्छ, हजुरका इन्द्रियहरू मजबुत छन् भने उमेर छँदै शरीरमा तागत हुँदै हजुरहरूले अरू व्रत बस्नुहोस् नबस्नुहोस् हजुरको श्रद्धाको कुरो हो। एकादशीको व्रत अवश्यमेव बस्नुहोला। कृष्ण पक्ष र शुक्ल पक्ष गरेर एक महिनामा दुई पटक आउनुहुन्छ एकादशी तिथि, एक महिनामा दुई पटक आउनुहुन्छ र हामीले 15 दिनमा बस्दा वैज्ञानिक हिसाबले पनि धेरै फाइदाहरू छ। अब शास्त्रीय हिसाबले हामीले गरेका पापहरू जुनसुकै एकादशीमा पनि हामीले व्रत बस्दा हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन् र हामीलाई मृत्यु पश्चात पनि मोक्ष गति प्राप्त हुन्छ भनेर यस्ता सुन्दर कुराहरू शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूले अरू व्रत बसे पनि नबसे पनि एकादशीको व्रत अवश्यमेव बस्नुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, यो वरुथिनी नाम गरेको एकादशीको व्रत हामीले किन बस्ने र व्रत बस्दा के कस्ता पुण्य फल प्राप्त हुन्छन् र यसका व्रत विधि के हुन् भन्ने कुरा म हजुरलाई बताउँदै जानेछु। भिडियो भने अलिकति लामो भए पनि अब धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर अब छिटो छिटो भन्नुहुन्छ, गुरुजी 10 मिनटमै सबै विधिहरू सक्नुहुन्छ, अब हामी त केही पनि बुझ्दैनौँ, अलिकति भिडियो लामो भए पनि हजुरले सम्पूर्ण विधिहरू बताइदिनु, हामीलाई पनि बुझ्ने गरी हजुरले बताइदिनु भनेको कारणले गर्दा मैले हजुरहरूलाई भिडियो राख्दाखेरि अलिकति लामो भए पनि हजुरले सम्पूर्ण कुराहरू बुझ्नुहोस् भन्ने हिसाबले चाहिँ मैले हजुरलाई बताइरहेको हुन्छु। तसर्थ हजुरले भिडियो लामो भए पनि स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्यमेव साथ दिनुहोला र हजुरले पनि अवश्यमेव ज्ञान लिनुहोला। हजुरहरू यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ, हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला भन्दै अब वरुथिनी एकादशीको व्रत हामीले किन बस्ने, व्रत बस्दा के कस्ता पुण्यफल प्राप्त हुन्छन् हजुरलाई बताउँदै जानेछु। अब यो सर्वप्रथम त समादरणीय भक्त सज्जन, यो 83 सालको पहिलो एकादशी हो भनेर मैले बताएँ। अब 82 सालमा हामीले के कस्ता पाप गऱ्यौँ हैन, कति हामीले चाहिने जति हामीले कुकर्म गर्नुपर्ने त्यति गरिनौँ। अब साथीभाइ इष्टमित्रसँग पनि दुर्वाच्य वचनहरू बोल्यौँ होला, साथीभाइ पनि रिसाए होला, नराम्रो भयो होला हैन। अब यी पापहरू पनि नाश हुन् र अब आउने 83 साल चाहिँ वैशाख महिनादेखि चैत्र महिनासम्म मेरो राम्रो होस् भन्ने हिसाबले पनि हजुरले यो पहिलो एकादशीको व्रत हजुरले बस्नुपर्छ। अब यो वरुथिनी एकादशीको व्रत त विधुवाले बस्यो भने अब यो जन्ममा त जसले पति गुमाउनु भएको छ तर आजको दिन व्रत बस्यो भने अरू अरू जन्ममा उसले पतिको वियोगमा छटपटिएर रुनु पर्दैन, पतिसँगै धेरै लामो समयसम्म बस्न पाइन्छ भनेर बताइएको छ। र जो आमा दिदीबहिनीहरू विधवा हुनुभएको छ भने आफ्नो श्रीमान हुनुहुन्छ भने उहाँहरूले आजको दिनमा व्रत बस्दा उहाँहरूका पाप नाश हुने, मृत्यु पश्चात वैकुण्ठलोक प्राप्त हुने र पतिको पनि दीर्घायु हुने र आफ्नो पति पछिसम्म एकै साथमा रहनुहुन्छ भनेर बताइएको छ। तसर्थ यो वैशाख महिनाको कृष्ण पक्षमा पर्ने वरुथिनी एकादशीको यति धेरै महिमा बताइएको छ। हामीले गरेका पापहरू पनि नाश हुन्छन् अरे। यो यसै पवित्र पावन दिनका दिन मानधाताले पनि व्रत बसेर उनले वैकुण्ठलोक स्वर्गलोक प्राप्त गरेका थिए। यति धेरै र यति ठुलो महिमा बताइएको छ। धुन्धुमारा जस्ता धेरै राजाहरू आजकै यस पवित्र पावन दिनमा वरुथिनी एकादशीको व्रत बसेर स्वर्ग प्राप्ति गरेका थिए। भूत भावन भोलेनाथ शिवजीले पनि ब्रह्म कपालबाट छुटकारा पाउनु भएको थियो। यो आजको यसै पवित्र पावन दिन वरुथिनी एकादशीको दिनमा व्रत बसेर यस पवित्र पावन दिनमा त सानो महिमा बताइएको छैन सज्जन। यस पवित्र पावन दिनको एक दिनको मात्रै व्रतको प्रभावले हामीले गरेको हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। अब हामीले जीवनमा कति दान गर्यौँ, हात्ती दान गर्यौँ, घोडा दान गर्यौँ, भूमि दान गर्यौँ, तिल दान गर्यौँ, सुन दान गर्यौँ, अन्न दान गर्यौँ, तर यी जति हामीले दान गरेका छौँ त्यति नै पुण्य फल चाहिँ हामीलाई यो वरुथिनी एकादशीको दिन व्रत बस्दाखेरि हामीलाई प्राप्त हुन्छ भनेर यसरी बताइदिनु भएको छ भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई। हामीले अब घोडा दान गर्दा जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी हात्ती दान गर्दा हामीलाई प्राप्त हुन्छ र हात्ती दान गर्दा जति हामीलाई पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्यफल चाहिँ भूमि दान गर्दा प्राप्त हुन्छ र भूमि दान गरे भन्दा बढी पुण्यफल चाहिँ हामीलाई तिल दान गर्दा प्राप्त हुन्छ। सुन दान गर्दा हामीलाई त्यसको डबल पुण्यफल प्राप्त हुन्छ भने सबैभन्दा धेरै पुण्य चाहिँ हामीलाई अन्नदान गर्दा प्राप्त हुन्छ। यस्तो कुराहरू बताइएको छ। र त्यो अन्नदान गरे भन्दा पनि बढी पुण्य र यी सबै दान गरे भन्दा बढी पुण्य चाहिँ हामीलाई आजको दिनमा व्रत बस्दाखेरि प्राप्त हुन्छ। भगवानलाई किलोका किलो, क्विन्टलका क्विन्टल सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य लगेर चढाउँदा त्यति पनि प्रसन्न हुनुहुन्न अरे जति हामीले एकादशीको दिनमा एउटा पत्ता मात्रै भगवान श्री कृष्ण, भगवान श्री विष्णु, शालिग्राम देवतालाई चढाउँदा जति पुण्यफल प्राप्त हुन्छ, जति भगवान प्रसन्न हुनुहुन्छ त्यति प्रसन्न चाहिँ सुन र चाँदी चढाउँदा पनि प्रसन्न हुनुहुन्न भनेर यस्ता कुराहरू महात्म्यमा बताइएको छ। र यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्यौँ भने हाम्रा पितृहरू पनि वैकुण्ठ लोक जान्छन्। अब हाम्रा पितृहरूले सपनामा आएर दुःख दिने, सपनामा मलाई यस्तो चिज पुगेन, म त बिच बाटोमा भड्किएर बसेको छु भन्नुहुन्छ भने हजुरहरूले उहाँहरूका नाममा यो वरुथिनी एकादशीको व्रत बस्नुभयो भने हजुरले गरेका पापहरू पनि नाश हुन्छन्। हजुरका पितृहरू पनि यदि कोही अधोगति पर्नु भएको छ भने वैकुण्ठ लोकसम्म प्राप्त गर्नुहुन्छ भनेर बताइएको छ। अब यहाँनिर वरुथिनी एकादशीको यहाँ गाई दान गर्दा जति पुण्यफल प्राप्त हुन्छ त्यति नै पुण्यफल चाहिँ कन्यादान गर्दा प्राप्त हुन्छ भनेर बताइएको छ। अब जुन पुरुषले आफू चाहिँ काम नगरिकन बस्ने र कन्याको धन आर्जन गर्छ भने उसलाई यो कल्प रौन्जेलसम्म चाहिँ नरकको यातना भोग्नुपर्छ भनेर यस्ता सुन्दर कुराहरू बताइएको छ। र यसका यो वरुथिनी एकादशीको विधि चाहिँ दशमीकै दिनबाट सुरु हुन्छ। समादरणीय भक्त सज्जन, मैले सदा सर्वदा हजुरलाई एकादशीको विधिमा सधैँ बताउँदै आइरहेको छु र यो यसको व्रत विधि चाहिँ दशमीकै दिनबाट सुरु हुन्छ। अब दशमीको दिनबाट चाहिँ हामीले के गर्ने त भन्दा एक छाक मात्रै भोजन गर्ने। दशमीकै दिनबाट हामीले शुद्धिमा ध्यान दिने, लसुन, प्याज, मासु, मांस, मदिरा यस्ता चिजहरू अघि पछि लिन्थ्यौँ भने दशमीको दिन, एकादशीको दिन र द्वादशीको दिन यी तीन दिन चाहिँ हामीले यी वस्तुहरू त्याग गर्नुपर्छ। मासु, मांस, मदिरा यस्ता चिजहरू, लसुन, प्याजहरू लिन्थ्यौँ भने 3 दिन चाहिँ हजुरले लिनु हुँदैन। हजुरले किनकि हामीले व्रत बस्दा त आत्मैबाट बस्नु पर्यो, भगवानलाई प्रसन्न गर्ने हिसाबले बस्नु पर्यो, आफ्नो कार्य सिद्ध गर्ने हिसाबले व्रत बस्नु पर्यो। अब व्रत बसेको छु भनेको छ, ल म त आज व्रत है, लु ल्याऊ ल्याऊ, छोराले पनि केही खान दिँदैनन्, छोरीले पनि केही खान दिँदैनन् भनेर यो विधिले बस्ने होइन। हजुरले व्रत बस्दाखेरि अरूलाई थाहा होस् नहोस्, सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सकिँदैन भने जलफल र एक टाइम हामीले फापरका रोटीहरू खाएर हामीले व्रत बस्नुपर्छ। र अब दशमीको दिनबाट के कस्ता विधिहरू सुरु हुन्छन् भने हामीले पहिलो नम्बरमा काँसको भाँडामा हामीले भोजन नगर्ने। अब त्याग्ने कुराहरू त मैले बताएँ, लसुन, प्याज, मासु, मांस, मदिरा यस्ता चिजहरू दशमीको दिनबाट सम्भव हुँदा कहिल्यै नलिएको राम्रो, सम्भव हुँदैन हजुरको लिने बानी छ भने 3 दिन चाहिँ हजुरले लिनु हुँदैन। र दशमीको दिन काँचको भाँडामा हामीले भोजन नगर्ने पहिलो नम्बरमा हजुरले विशेष ध्यान दिनुपर्छ यी कुरामा, तब मात्रै हाम्रो व्रत पूर्ण हुन्छ र हामीले व्रत बसेको फल हामीलाई प्राप्त हुन्छ। र मैले हजुरलाई बताएँ, पहिलो नम्बरमा काँसको भाँडामा हामीले भोजन नलिने। दोस्रो नम्बरमा हामीले मासु, मांस यस्ता चिजहरू लिन्थ्यौँ भने दशमीकै दिनबाट त्याग गर्ने। मुसुरोको दाल पनि नखाने, तेस्रो नम्बरमा मुसुरोको दाल दशमीको दिनबाटै त्याग गर्ने। चना नखाने, कोदो नखाने, साग नखाने र मह पनि हामीले खानु हुँदैन र अरूको अन्न पनि हामीले खानु हुँदैन। दशमीको दिनमा विशेष ध्यान दिनुहोला र दुई छाक भोजन पनि गर्नु हुँदैन भनेर बताइएको छ। र मैथुनादि कर्महरू पनि गर्नु हुँदैन। यी कुराहरू हामीले दशमीकै दिनबाट त्याग गर्ने र दशमीको दिन हामीले साँझमा भगवानको पूजा गरिसकेपछि वैशान्न भोजन गर्ने, फापरका रोटीहरू बनाएर भोजन गर्ने र भगवानको नाम मन्त्र उच्चारण गरेर हामीले शयन गर्ने। अब भगवानको जुनसुकै भगवानको नाम लिँदा पनि हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सम्भव हुँदा त यो विधि सधैँ गरेको राम्रो। यो विधिले हजुरले दशमीको दिन साँझमा भगवानको नाम मन्त्र उच्चारण गरेर शयन गर्ने र एकादशीको दिन बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको घाम झुल्किसके पछाडिकोलाई भनिँदैन। घाम झुल्किनुभन्दा पूर्व 4 बजे हामीले उठेर स्नान गर्नुपर्छ। अब उठेर स्नान गर्ने र स्नान गर्नुभन्दा पूर्व पनि हामीले उठ्ने बित्तिकै जुरुक्क उठ्ने, खाटैमा बसेर हामी भुइँमा नओर्लिकन हाम्रा हातहरूलाई हेर्ने र हात हेरेर के भन्ने त भन्दा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यो श्लोक हजुरले याद गरेर उच्चारण गर्ने र हात रगडेर आफ्ना आँखा सेक्ने। आँखा सेकिसकेपछि हामीले भुइँमा आउने, दाहिने खुट्टो चाहिँ हामीले पृथ्वी मातामा टेकेर पृथ्वी आमालाई दण्डवत गर्ने। अब हामीले यो पृथ्वीमा कति अन्याय गरेका छौँ, कति हत्या हिंसा जानी जानी कति गरेका छौँ भने अन्जानमा पनि त होला, हिँड्दा हिँड्दै कति कमेला मारिएला होइन, हत्या हिंसा त्यो पनि पापै हो। हामीले उफ्रिँदा त पृथ्वी माताले कति सहन गर्नुभएको छ होइन, हाम्रो शरीरमा आएर कोही उफ्रियोस् त हामीलाई कति रिस उठ्छ। धन्य हुनुहुन्छ हे पृथ्वी आमा, मैले हजुरलाई यति धेरै दुःख दिँदा पनि हजुरले सहनु भएको छ, हजुर धन्य हुनुहुन्छ, मेरा पापहरू हजुरले क्षमा गरिदिइबक्छ होला, हजुर जस्ती आमालाई म साष्टाङ्ग प्रणाम गर्छु भनेर ढोगेर जुरुक्क उठ्ने र उठेर हामीले स्नान गर्न जाने। अब तीर्थ नजिकै छ भने, नदीहरू नजिकै छन् भने त्यहाँ गएर स्नान गर्दा एकदमै धेरै राम्रो हुन्छ। अब तीर्थ टाढा छ, अब एकादशीको एक दिनको व्रत बस्न अब कहाँ स्नान गर्न तीर्थ खोज्दै जाने भन्ने लाग्छ भने हजुरले घरमा जुन बाल्टीमा पानी होला हाल्नुहुन्छ त्यसमा अलिकति गङ्गाजल, गङ्गाजल छैन भने अलिकति तिल हालेर स्नान गर्नुभयो भने हजुरले तीर्थमा गएर स्नान गरेको पुण्यफल प्राप्त हुन्छ। र स्नान गर्दा हजुरले हर हर गङ्गे ओम नमः शिवाय हर हर महादेव भगवानको नाम मन्त्र उच्चारण गर्नुभयो भने हजुरलाई तीर्थमै गएर स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। र हजुरले यो विधिले स्नान गर्ने। स्नान गरिसकेपछि हजुरले आज व्रत बस्नु भएको छ र हजुरले अब व्रत बसेको दिनमा काला र निला वस्त्र चाहिँ भरिसक्तो नलगाउनु होला। सम्भव हुन्छ भने गेरु वस्त्र पुरुष दाजुभाइहरूले, त्यो पनि छैन भने पहेँला वस्त्र, त्यो पनि छैन भने राता वस्त्र, र आमा दिदीबहिनीहरूले राता वस्त्र, रातो चोलो, रातो साडी लगाएर बस्ने। अब जसले रातो लगाउन मिल्दैन उहाँहरूले पहेँला वस्त्र, गेरु वस्त्र लगाउने, सफा वस्त्र, नयाँ चाहिन्छ भन्ने छैन, पुराना लाए पनि धोएर सफा बनाएका वस्त्रहरू धारण गर्ने। हजुरले यी कर्म गरिसके पछाडि अब के गर्ने त भन्दा आफूले गर्ने नित्य कर्म हुन्छन् नि, कसैले सन्ध्या गर्नुहुन्छ, गुरु मन्त्रको जप गर्नुहुन्छ, गायत्री मन्त्रको जप गर्नुहुन्छ, सूर्यलाई अर्घ दिनुहुन्छ, अनि तत्पश्चात यी कर्महरू गर्ने। अब सूर्यलाई अर्घ दिँदा सूर्यतिर फर्केर अब मन्त्र श्लोकहरू आउँछ भने ओम यही सूर्यम सहस्रांशो तेजोराशि जगतपते अनुकम्पयमां भक्त्या गृहणार्घ्यम दिवाकरम भनेर यो श्लोक उच्चारण गरेर गरे पनि भयो। आउँदैन भने हे सूर्य देवता हजुर महान हुनुहुन्छ, ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई यसरी अर्घ दिने। अब अर्घ दिएपछि आफ्नो पूजा कोठामा आउने, पूजा कोठामा आएर हजुरले दियो कलश गणेशको स्थापना गर्ने पूर्व दिशामा। हजुरहरू चाहिँ पूर्व फर्किएर हजुरले अगाडिपट्टि तिनवटा टपरामा चामल हालेर दियो कलश गणेशको स्थापना गर्ने, दियो राख्ने, कलश राख्ने र गणेश राख्ने। सर्वप्रथम दीप जलाउने। अब दीप जलाउँदा हजुरले ओम दीप नारायणाय नमः भन्ने, अरू मन्त्रहरू आउँदैनन् भने, र हजुरले कलशको पूजा गर्दा ओम बम वरुणाय नमः भन्ने, अरू मन्त्र तन्त्र हामीले आउँदैन। अब हामीले त शुद्ध मनले भगवानको भजन गरेका छौँ, कीर्तन गरेका छौँ, व्रत बसेका छौँ। अब कस्ता कस्ता मै हुँ जान्ने, म जति जान्ने कोही छैन भन्नेका त अब बोल्दै जाँदाखेरि मन्त्रहरू उच्चारण गर्दा त्रुटि हुन्छन्, बिग्रिन्छन् भने मलाई त केही आउँदैन, हे प्रभु हे परमात्मा मेरो भावलाई हजुरले बुझिबक्सेला है भनेर यो भावले दियो कलशको पूजा गर्ने। अनि गणेशको पूजा गर्दा ओम गङ्गणपतये नमः भनेर पूजा गर्ने। हजुरसँग के छ? पाद्यम अर्घ्यम आचमनीयम सम्पूर्ण कुराहरू चढाउने, वस्त्रहरू गणेशजीलाई जनाइहरू चढाउने, भोगहरू केही बनाउनु भएको छन् सम्पूर्ण कुरा चढाउने, दियो कलश गणेशको यो विधिले पूजा गर्ने। र त्यसको ठिक अगाडिपट्टि हजुरले अब भगवानको अथवा शालिग्राम अथवा लड्डु गोपाल अथवा रामचन्द्र भगवानको मूर्ति त्यो पनि छैन भने एउटा पैसालाई सुनमा घोटेर हजुरले त्यहाँनिर राख्ने। अब अगाडिपट्टि राख्ने, स्नान गराइदिने जलले, दुधले, दहीले, घिउले, महले, चिनीले, पञ्चामृतले सम्पूर्ण कुराहरूले स्नान गराउने। स्नान गराउँदाखेरि हजुरले के भन्ने त भन्दा अब तन्त्र मन्त्र केही आउँदैन भने पनि ओम नमो भगवते वासुदेवाय यति त हामी जान्दछौँ। यो मन्त्र हामीले उच्चारण गरेर भगवानलाई स्नान गराइदिने। स्नान गराइदिइसकेपछि वस्त्रहरू लगाइदिने, वस्त्र लगाइदिने, जनाइ लगाइदिने, चन्दन लगाइदिने, टोपीहरू छ भने टोपीहरू लगाइदिने, सम्पूर्ण कुराहरू चढाउने, चढाउनु पर्ने कुराहरू तिलले पूजा गर्ने भगवानको।
तिलले पूजा गर्नुको धेरै ठुलो महिमा बताइएको छ। तिलले पूजा गर्ने अनि फुलहरूले सजाउने, त्यसपछि माला लगाइदिने अनि हामीले आरती गर्ने, आरती गरिसके पछाडि हामीले धूप दीपले हामीले आरती गरिसक्यौँ र आरती गरिसके पछाडि हामीले अब भगवान्लाई बनाएको प्रसादहरू के बनाउनु भएको छ, के चढाउनुहुन्छ हजुरले सधैँ, त्यो कुराहरू हजुरले चढाउने ल है प्रभु मैले यस्तै बनाएँ, हजुरले यो कुरा लिइबक्स्योस् है भनेर चढाउने र हजुरले सङ्कल्प गर्नुपर्ने हुन्छ। हजुरले तिलानी पानी हातमा लिने, हे प्रभु हे परमात्मा, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले आज यस पवित्र पावन दिन वैशाख महिनाको कृष्ण पक्षमा व्रत बसेको छु। 82 साल मेरो जे जस्तो भए पनि आउँदो साल 83 साल एकदम राम्रो भएर जाओस्, मैले गरेका पापहरू पनि सम्पूर्ण कुराहरू नाश भएर जाउन्, ममा सद्बुद्धि आओस्, मेरा पितृहरूको मोक्ष गति प्राप्त होस् भन्ने यो भावनाले मनमा जुन सङ्कल्प लिनुभएको छ त्यो सङ्कल्प भगवान्ले सुन्ने गरी मनैबाट संस्कृतबाटै भन्नुपर्छ भन्ने छैन, नेपालीबाटै हजुरले यो विधिहरूले सङ्कल्प गर्ने र सङ्कल्प गरिसकेपछि आज यस पवित्र पावन दिनमा हामीले त्याग्नै पर्ने कुराहरू चाहिँ के के हुन् त, हामीले गर्नै नहुने कुराहरू चाहिँ के के हुन् त, हैन। अब यस पवित्र पावन दिनका दिन हामीले व्रत बसेका छौँ, व्रत बसेको समयमा हामीले भुलेर पनि गर्नै नहुने गल्तीहरू के के हुन्? अब व्रत बसेका छौँ, नियम विधि थाहा छैन अनि उल्टो हामीलाई फल प्राप्त हुन सक्छ। तसर्थ हामीले यस पवित्र पावन दिनका दिन चाहिँ भुलेर पनि गर्न नहुने के के हुन् त भन्दा पहिलो नम्बरमा हामीले जुवा खेल्नु हुँदैन। जुवा खेल्ने, तास खेल्ने, मांस मदिरा यस्ता चिजहरू सम्झिनु पनि हुँदैन, लसुन प्याजहरू। अनि दिउँसो सुत्नु हुँदैन। अब कतिको बानी हुन्छ, अब यसरी हामी बसिरहँदा गफ गरिरहँदा भोक लाग्छ, भोक लाग्नुभन्दा त बरु सुतिदिन्छु, आनन्द व्रत पनि भयो भन्ने लाग्छ। अब शरीरले साथ दिएन भने छुट्टै कुरो हो, होइन भने हामीले दिउँसो सुत्नु हुँदैन। अनि पान खानु हुँदैन, दाँत माझ्नु पनि हुँदैन। हामीले बिहान स्नान गर्दाखेरि पनि अघि पछि साबुन स्याम्पू लाए पनि व्रत बसेको दिनमा साबुन स्याम्पू लाएर हजुरले स्नान गर्नु हुँदैन। र अरूको निन्दा गर्ने, अरूको चक्लुसी खोरी गर्ने, अरूको कुरा काट्ने यस्ता कर्महरू पनि हामीले गर्नु हुँदैन। यी कर्महरू गर्यौँ भने हामीले बसेको पुण्य क्षीण भएर जान्छ, नाश भएर जान्छ। र पतित र नीचसँग कुरा गर्नु हुँदैन। व्रत बसेको दिनमा त भरिसक्दो बोल्दै नबोल्ने, त्यो भएन भने भरिसक्दो कम बोल्ने र अब जस्तोसँग बोलेर पारै लाग्दैन भने त्यस्ता व्यक्तिसँग बार बार बोलिराख्नु पनि हुँदैन, सम्झाउनु पनि हुँदैन। कसैलाई श्राप दिने, आशीर्वाद दिने यस्ता कर्महरू पनि गर्नु हुँदैन र आफू रिसाउनु पनि हुँदैन र झुट बोल्नु पनि हुँदैन। व्रत बसेको दिनमा यो वरुथिनी एकादशीको दिनमा विशेष यी 9 कुरामा हामीले ध्यान दिनुपर्छ र मैथुनादि कर्महरू पनि हामीले गर्नु हुँदैन। दिनभरि अब के गर्ने त भन्दा पूजा सकेपछि भगवानको भजन गर्ने, कीर्तन गर्ने, नाच्ने, ओम नमो भगवते वासुदेवाय भन्ने, भगवानको कथा पढ्ने, कथा पढ्नाले मात्रै पनि धेरै अक्षय पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। हामीले गरेका पापहरू नाश हुन्छन्। अब जसले व्रत बस्न सक्नुहुन्न, व्रत बस्न खोज्दा खोज्दै रोगी हुनुहुन्छ, बालक वृद्ध आतुर रोगी, यी चारजनालाई त शास्त्रले पनि छुट गरेको छ नि, मैले अघि हजुरहरूलाई बताएँ। यी जसले सक्नुहुन्न, नसक्नेले शुद्ध भोजन गरेर व्रत बस्ने, जसले स्नान पनि गर्न सक्नुहुन्न भने त्यो कपडा, एउटा शुद्ध कपडा पानीमा भिजाएर शरीर पुस्दा पनि हुन्छ। र अब जसले रोगी हुनुहुन्छ, दबाई खानुपर्छ भने भोजनै गरेर पनि लसुन प्याज मासु मांस मदिरा यी चिज मात्रै त्याग गर्नुभयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। जसले सक्नु हुँदैन, सक्नेलाई चाहिँ यो नियम लाग्दैन। अब व्रत बस्दाखेरि चाहिँ हामीले नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने यस्ता कर्महरू पनि गर्नु हुँदैन व्रत बसेको समयमा। यो विधिले हामीले दिनचर्या बिताउने, भगवानको कथा, अब जस्तै यो वरुथिनी एकादशीको व्रत कथा महात्म्य म यसै युट्युब च्यानलमा बिहानको 5 बजे राखिदिनेछु, हजुरले श्रवण गर्ने अनि भजन कीर्तन गर्ने। साँझमा पनि भगवानको धूपबाती बिहान जसरी गर्नुभयो त्यसरी सम्भव भएसम्म त्यसरी नै गर्ने, भगवानलाई भोगहरू लगाउने, धूप दीप गर्ने, आरती गर्ने र सम्भव हुन्छ भने रातभरि जागरण बस्ने, एकादशीको दिनमा रातभरि जागरण बस्ने, भगवानको कीर्तन गरेर भजन गरेर रातभरि जागरण बस्ने। त्यो सकिँदैन भने रातिको 12 बजेसम्म बस्ने, त्यो पनि सकिँदैन भने जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म भगवानको भजन कीर्तन गर्ने। अनि त्यसपछि भगवान मैले सकिनँ, अहिलेसम्म मात्रै बसेँ, अब म शयन गर्छु, भोलिपल्ट बिहान उठेर फेरि हजुरको सेवा गर्नेछु भनेर यो भावले भन्ने, भगवान्लाई मनै मनबाट सम्झिने, शयन गर्दा पनि भगवान्को नाम मन्त्र उच्चारण गरेर शयन गर्नु पर्ने हुन्छ। र व्रत बसेको समयमा हामीले सम्भव हुन्छ भने निर्जला बस्ने, सम्भव हुँदैन भने जलफल खाने, अब त्यो पनि सकिँदैन भने एक टाइम फापरको रोटी खाने। व्रत बसेको छु भनेको छ, व्रत नबसेको दिनमा भन्दा धेरै खाएर चाहिँ बस्नु हुँदैन। यो विधिले हजुरले एकादशीको दिन यो विधि हुन्छ। र द्वादशीको दिन पनि एकादशीकै दिन जस्तो गरेर बिहान ब्रह्म मुहुर्तमा उठ्ने र ब्रह्म मुहुर्तमा उठेर हजुरले अघिल्लै दिन जसरी पृथ्वी मातालाई प्रणाम गर्ने, हात हेर्ने, हात हेरेर हात रगटेर आफ्नो आँखा सेक्ने र अब आफूले गर्ने नित्य कर्म गर्ने र भगवानको सेवा गर्ने। अघिल्लै दिन जसरी भगवानको सेवा गरिसकेपछि भगवानलाई चढाएको थोरै चरणामृत अथवा प्रसाद खाएर आफ्नो व्रत पूर्ण गर्न सक्नुहुन्छ। यो विधिले हजुरले द्वादशीको दिनमा यी कर्महरू गर्नुपर्दछ। अब हजुरले सधैँ गुरु पुरोहित ब्राह्मणहरूलाई बोलाउनुहुन्छ भने, बोलाएर सिधादान गर्ने गर्नुहुन्छ भने गुरु पुरोहितलाई बोलाउने, सङ्कल्प गर्न लगाउने, अघिल्लो दिन हजुरले जुन जुन चिज त्याग गर्नुभयो ती चिजहरू सिधा बनाएर दान गर्ने, गुरुलाई भोजन गराउने र आफूले पनि नबोलिकन पूर्वमुख गरेर भोजन गर्नु पर्दछ। यो विधिले वरुथिनी एकादशीको दिन व्रत बस्ने। र यो वरुथिनी एकादशीको दिनमा द्वादशीको दिनमा त्याग गर्नुपर्ने केही कुराहरू बताइएको छ, त्यो पनि मैले हजुरहरूलाई बताएँ। काँसको थालमा भोजन नगर्ने द्वादशीको दिनमा पनि, र द्वादशीको दिनमा पनि अब व्रत सकिएको मासु मांस खानेहरूले मासु मांस खान्छु भनेर मासु मांस नखाने, मुसुरोको दाल नखाने, मह नखाने, झुटो नबोल्ने, अब हिजो व्रत बसेका छौँ आज उफ्रिने, एक्सर्साइज गर्ने त्यस्ता कर्महरू पनि नगर्नु भनेर बताइएको छ। दुईचोटि भोजन पनि नगर्ने द्वादशीको दिनमा र मैथुनादि कर्महरू पनि नगर्ने, शरीरमा तेल घस्ने, शरीरमा तेल टाउकामा तेल लाउने यस्ता कर्महरू पनि नगर्ने, अरूको अन्न पनि नखाने। यी 12 कर्महरू चाहिँ हामीले द्वादशीको दिनमा गर्नुपर्दछ। धेरै मेहनतहरू पनि गर्नु हुँदैन, धेरै आफूलाई गाह्रो पर्ने कामहरू पनि गर्नु हुँदैन भनेर बताइएको छ। समादरणीय भक्त सज्जन, मैले हजुरलाई यो वरुथिनी एकादशीको तिथि कहिले छ, कुन दिन हामीले व्रत बस्ने, के खाने के नखाने, के गर्न हुन्छ के गर्नु हुँदैन, सम्पूर्ण कुराहरू बताएँ। हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ गएर हजुरले वाट्सएपमा फोन गरेर अथवा भोइस म्यासेज गरेर पनि बुझ्न सक्नुहुन्छ। र हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हजुरहरू यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने यस्तै धार्मिक जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर सदा सर्वदाका लागि जोडिन सक्नुहुन्छ। र कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। र यो विशेष एकादशीको भिडियो भएको कारणले गर्दाखेरि ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नाले पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुनेछ। हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने चाहिँ निसङ्कोच हजुरले कमेन्ट अथवा फोन गरेर जानकारी लिन सक्नुहुनेछ भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। विशेष गरी देश विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई वरुथिनी एकादशीको धेरै धेरै शुभकामना। भगवानको कृपा र आशीर्वाद हजुरहरूलाई सदा सर्वदा प्राप्त भइरहोस्। भवतु सर्वमङ्गलम। ओम।